सिटामोल नेपालको अब विभिन्न आम समस्याहरूमा एउटा समस्यालाई समाधान गर्ने चलचित्र हो।
अनि त्यही हो, एउटा देशको हालत, जनताको पीडा र गरिबी र विकट ठाउँलाई हामीले उल्लेखन गरेर हामीले देखाउन खोजेका छौँ।
त्यो सौगात दाइको कारणले होइन,
कन्फिडेन्ट यस्तो हामीले कर्म गर्ने हो, फल त अब माथि भगवान्ले नै दिनुहुन्छ होइन।
एक वर्षै घट्यो भन्दाखेरि पनि त्यो भन्न पाइँदैन लिइसकेपछि।
ओके।
एक वर्षबाट नि बढी गयो, 4-5 वर्षसम्मको गीत त्यसरी अड्केर बसेको छ मेरो। एउटा मात्र होइन, कम्तीमा पनि 8-10वटै फिल्मको त्यसरी अड्केर बसिरहेको छ। मनमा मात्र सिटामोल आएको हो, ज्वरो नआएसम्म सिटामोल बन्दैन क्या।
अब टाइम भयो गरौँ भन्ने क्रममा मसँग पैसा सकिसकेको थियो। 5,000ले सुरु गरेको काम पनि आज करोडौँमा पुग्यो, त्यो चाहिँ म सफल भएँ। अनि गति गाह्रो गाह्रो त हरेक पैसा भएको मान्छेहरूलाई पनि फिल्म बनाउनु गाह्रो हुन्छ, तर यो सिनेमामा गाह्रो चाहिँ भएन क्या। पैसा फेरि उहाँहरू सुरुमै उहाँहरूको पैसा क्लियर गरेर सुटिङमा गएको।
ओ
सुवा झुम्का कानैमा, सुवा झुम्का कानैमा, ए फाटेको चोली बुनी मायाले मलाई छुनी, ए पर्ख चोटी एकैचोटि लगाइदिउँला त नि।
आइसक्यो। फाटेको चोली बुनी मायाले मनै छुनी, ए पर्ख छोटी एकैचोटि लगाइदिउँला त नि, मुटु फुटी मन भाँची झर्छु होला म।
Sabasta Entertainment.
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ सबस्त इन्टरटेनमेन्ट र सबस्तको साथमा म छु सुषमा लामा। आज हामी यसरी बसेर यहाँ बाबुल सरको स्टुडियोमा छौँ र सिटामोल विशेष कुराकानी गर्ने क्रममा छौँ। हाम्रो साथमा हुनुहुन्छ निर्माता, निर्देशक र सङ्गीतकार तथा गायक बाबुल गिरी, राजबहादुर साने र भूगोल कार्कीजी हुनुहुन्छ। स्वागत छ यहाँहरू तिनैजनालाई सबस्त इन्टरटेनमेन्टमा।
नमस्ते,
नमस्ते, तपाईँलाई पनि नमस्ते।
नमस्कार हजुरलाई पनि नमस्कार।
नमस्ते, धन्यवाद।
साउन 23 गते सिटामोलको तर्फबाट नमस्कार।
हजुरको तर्फबाट चाहिँ
म त सुरुको मेरो तर्फबाट हो, त्यसपछि सिटामोलको तर्फबाट
ओके, यो पनि मेरो तर्फबाट सिटामोललाई नमस्कार, अघिको चाहिँ तपाईँलाई नै।
दर्शकहरूलाई नमस्कारहरू चाहिँ।
सिटामोल कस्तो खालको फिल्म हो त्यहीबाट जाऊँ न त निर्देशकज्यू।
सिटामोल कस्तो खालको भन्दा पनि सिटामोल नेपालको अब विभिन्न आम समस्याहरूमा एउटा समस्यालाई समाधान गर्ने चलचित्र हो। अब सिटामोल एउटा बिम्बात्मक चलचित्र हो। यसले देशमा भएका केही समस्याहरू छन्, केही व्यक्तिहरूका समस्याहरू छन्, तिनीहरूलाई समाधान गर्ने एउटा काम गर्नेछ यसले। अनि यो मान्छेहरूको, आम मान्छेहरूको जीवन उपयोगी चलचित्र हो।
निर्माताज्यू, सिटामोल कस्तो खालको चलचित्र हो, यसमा केही थप्न मन छ भने थपिदिन सक्नुहुन्छ।
उहाँले जोस भनिसक्नुभयो, किनकि उहाँ डाइरेक्टर प्लस राइटर उहाँ आफै हो होइन। अनि त्यही हो, एउटा देशको हालत, जनताको पीडा र गरिबी र विकट ठाउँलाई हामीले उल्लेखन गरेर हामीले देखाउन खोजेका छौँ। त्यति नै भन्न चाहन्छु।
बाबुल सर,
हजुर,
हजुरबाट त कुराकानी सुन्नुभन्दा पनि गीतै सुन्नु मजा आउला।
कुराकानी पनि सुन्नुपर्छ। यसरी इन्टरभ्यूमा आएर सिटामोल यस्तो फिल्म मेरो यो कथा बोकेको छ भन्नुभयो भने दर्शकलाई मजै आउँदैन।
हजुर,
सिटामोल के बनेको छ, कस्तो बनेको छ, टिजर आइसक्यो, ट्रेलरमा थोरै झल्किन्छ, फिल्म हेरेपछि पुरै झल्किन्छ। मलाई पनि थाहा छैन के कस्तो छ, त्यसको लागि साउन 23 गते कुर्नुपर्छ।
त्यसको लागि साउन 23 गते पर्छ।
मेरो तर्फबाट त्यस्तै छ।
ओके। साउन 23 गते राजबहादुर सानेले सम्पूर्ण नेपालीहरूको लागि सिटामोल लिएर आउनु भएको छ होइन?
बाँकी छ। टिजर हेर्नुभयो, गीत हेर्नुभयो, अब फेरि अरू अरू आउँदैछन्, त्यो पनि हेर्नुहोला,
हेरे हेरे ट्रेलर आउँदैछन्।
हेर्नु होला।
हेर्नुहोला। चलचित्र अहिले जसरी टिजरलाई गीतलाई माया गरिदिनु भएको छ, त्यसरी तिनै चलचित्र सिटामोल चलचित्रको अरू सामग्रीहरूलाई पनि माया गरिदिनु होला। दर्शकहरूलाई विशेष गरेर तपाईँहरूले दर्शकसम्म पुर्याउने एउटा प्रावधान चाहिँ गरिदिनु होला।
ओके, सिटामोल चाहिँ किन यति धेरै ग्याप गरेर बन्यो त? यो चलचित्र कम्प्लिट हुनको लागि किन यति धेरै टाइम लाग्यो? र बिचमा कति कुराहरू पनि सुनेको थियो, सौगात दाईको टाइम नमिलेर चाहिँ सिटामोल सरिरहेको हो भन्ने खालको कुराहरू पनि थियो।
अनि त्यो सौगात दाइको कारणले होइन, तपाईँको लकडाउनमा, अब लकडाउनभन्दा अगाडि सौगात दाइलाई साइन गरेको, लकडाउन 4-5 वर्ष लकडाउन भयो। अनि त्यसपछि सौगात लकडाउन सकिना बित्तिकै सौगात दाइले अगस्त्य भन्ने फिल्म सकिना बित्तिकै मलाई टाइम दिनुभएको। हामीले त एक वर्ष अगाडि नै फिल्म रिलिज के अरे सकिसकेका थियौँ। हामी खासमा गएको तिजमा रिलिज गर्नुपर्ने सिनेमा हो। अनि विविध कारणले गर्दा अब राम्रो डेटहरू आउनु त, अब त्यही अनुसार अगाडि बढाउँला भन्दा भन्दा यहाँसम्म पुग्यो। हाम्रो सिनेमा रोकिया चाहिँ होइन, अब तपाईँलाई कसले भनेछ त्यो मलाई थाहा छैन, तर हामी डेट मिलाउँदा मिलाउँदै यहाँसम्म आएको हाम्रो चलचित्र।
ओके, अहिलेको लागि चाहिँ साउन 23 एकदमै पर्फेक्ट डेट रहेको छ सिटामोलको लागि।
पर्फेक्ट छ।
किन साउन 23 नै चाहिँ किन? फेरि तपाईँहरूकै नायिकाको पनि फिल्म जुत्दैछ नि त साउन 23मा, अर्को मुभी पनि आउँदैछ।
होइन, यस्तो हो, हाम्रो चलचित्रमा अब साउन 23 भनेको अब तपाईँको अलिकति यसलाई चाहिँ अब त्यो चाडपर्वहरू पनि त्यो बेलामा हुन्छ, अनि चाडपर्वमा मान्छेहरू पनि अलिकति फ्री नै हुन्छन्। जे होस् यसो परिवार ग्यादरिङ भएर जम्मा भएर यसो दुःख सुख बाँड्ने बेला पनि हो। त्यो बेलामा हाम्रो सिनेमा फेरि पारिवारिक अनि तथा तपाईँको महिलातिर बढी यो हामीले समावेश गरेको कुराहरू समावेश गरेको कारणले गर्दा यो चाहिँ परिवारहरूको लागि र नेपालीहरूको लागि यो समय ठिक हुन्छ भन्ने कारणले हामी त्यहाँसम्म गयौँ। अब पर पनि जान धेरै ढिला हुने भयो, हामीले धेरै ढिला पनि गरिसक्यौँ। अब यति बेला यो टाइम चाहिँ ठिक छ भन्ने सबैको सल्लाह अनुसार गरियो।
ओके, यता प्रोड्युसरजीलाई पनि सोधौँ, यो फिल्ममा पैसा लगानी गर्दै गर्दाखेरि चाहिँ होइन के सोचेर गर्नुभयो होइन, के अब के हुन्छ नि सिटामोल फिल्ममा पैसा लगानी गर्छु भन्दाखेरि चाहिँ दिमागमा के आएको थियो र अब यसले उक्साउँछ या उक्साउँदैन भन्ने खालको चाहिँ के छ तपाईँलाई कन्फिडेन्स भनौँ न?
हजुर। होइन, कन्फिडेन्ट यस्तो हामीले कर्म गर्ने हो, फल त अब माथि भगवान्ले नै दिनुहुन्छ होइन। एउटा कन्टेन्ट छ जुन एउटा आम नागरिकको कथा होइन, जस्तै भनिहालेँ नि, जस्तै देशको अवस्था, जस्तै हाम्रो देश नै बिरामी छ नि त अहिले होइन, देश नै बिरामी भएको कारणले गर्दा एउटा सिटामोल राख्नुको नाम पनि मार्मिक एउटा छ होइन।
हजुर।
त्यति नै गाह्रो पनि भयो हामीले यो काम गर्दा होइन। एउटा टाइम भन्नुभयो नि त, ग्याप भन्नुभयो, त्यस्तो राम्रो कुरा गर्नलाई टाइम लाग्छ अभियसली नै। त्यो कारणले गर्दा त्यस्तो लाग्दैन मलाई। अब के हुन्छ त्यो त पछिको कुरा हो, हामीले आफ्नो सक्ने जति गर्ने हो, गरि पनि रहेको छौँ। ल अब साउन 23मा आउँदै पनि छ, त्यति नै भन्न चाहन्छु।
ओके बाबुल सर, यो फिल्मको गीतको कुराकानी भइसकेपछि अझ रेकर्ड भइसकेपछि पनि धेरै पछि नै होला सायद फिल्म बनेको हो, त्यो बिचमा तपाईँलाई चाहिँ ए फिल्म बन्ला कि नबन्ला, गीत अरूलाई दिउँ कि क्या हो जस्तो फिल चाहिँ भएको थियो कि भएको थिएन? सुन न त्यो।
मेरो यहाँ त प्रायः त्यस्तो त भइरहेको हुन्छ नि कतिखेर।
त्यही त अब फिल्मको लागि भनेर अलिकति थोरै पैसा दिएर बुक गरिराख्नुहुन्छ, तर आउँदै नआएपछि त्यो थोरै पैसाको लागि अड्केर बस्न पनि सकिँदैन नि त होइन?
यो चाहिँ यस्तो भयो, सुरुमा हामीले सुरुमा काम गर्दाखेरि चाहिँ अब चाहिँ गर्ने, अब स्टार्ट गर्ने भनेर सुरु गरेपछि चाहिँ कोरोना लाग्दियो। त्यति बेलाको स्टार्टिङ हो। कोरोना लागेपछि त अब कसले गर्ने नगर्ने भन्ने त्यसमा त कुनै यो फिल्म यो कुरामा चाहिँ यो लक्की छ क्या यसमा। कोरोना लागेपछि त यहाँ किन नगर्ने कहिले गर्ने भन्ने कुरै पनि भएन नि त, सबैलाई त्यस्तै भइहाल्यो, अड्किहाल्यो।
सेफ भयो।
हाम्रो यो सिटामोल चाहिँ अब सुटिङ गीत त्यो कोरोना सकेपछि स्टार्ट गरियो फेरि, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै केही ग्याप हुँदै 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 अब सुटिङ गर्नु त टाइम लाग्छ नि त, गीत बनाउनु भने त 2-3 महिनादेखि नै थालिन्छ अगाडि नै। अनि त्यो 2-3 महिना अब केही आफआफ्नो हुन्छ, समस्या हुन्छ, केही क्रियाकलापहरू होला, प्र्याक्टिस होला, रिहर्सलहरू होला, केही स्क्रिप्ट होला, त्यस्तै त्यस्तोमै जान्छ फिल्मको चाहिँ 3-4 महिना त त्यसरी गइरहेको हुन्छ। अनि यो अर्कोलाई दिउँ कि भन्ने अवस्था आउँदैन त्यस्तोमा चाहिँ। अब 6-7 महिनै कट्यो भन्ने पनि आउँदैन फिल्ममा चाहिँ। एक वर्षै कट्यो भन्दाखेरि पनि त्यो भन्न पाइँदैन लिइसकेपछि।
ओके
एक वर्षबाट नि बढी गयो, 4-5 वर्षसम्मको गीत त्यसरी अड्केर बसेको छ मेरो, एउटा मात्र होइन, कम्तीमा पनि 8-10वटै फिल्मको त्यसरी अड्केर बसिरहेको छ। न मैले दिन पाउँछु कसैलाई, अब पैसा लिइरहेको हुन्छ, पैसा पुरै नदिए पनि धेर थोर दिइरहनु भएको हुन्छ। मैले जति 5,000 कसैलाई दिएँ भने पनि मलाई त्यो 5 वर्षसम्म पनि आश लागिरहेको हुन्छ क्या, त्यो मेरो त्यहाँ 5,000 परेको छ भन्ने कुरो हुन्छ नि त। कसैलाई दिउँ भन्ने नै हुँदैन। अब सोधे त त्यस्तै अवस्था आयो भने सोधेर दे भन्नुभयो भने मात्रै दिने कुरा हो। त्यही पनि सिटामोल त त्यति खासै अड्किएन, त्यही लकडाउनले एकपल्ट अड्किएको, त्यसपछि काम सुरु भएपछि बिस्तारै भइरहेको हो।
ओके, भनेपछि लकडाउनले अरूलाई केही हदसम्म घाटा गरे पनि सिटामोललाई चाहिँ केही हदसम्म, अब नाफा त नभनौँ, केही हदसम्म मद्दत चाहिँ गरेको रहेछ गीत अड्काउन होस् या प्रोजेक्टको लागि पनि होइन?
त्योभन्दा पहिला सुटिङ गरे हो भने चाहिँ घाटा पर्थ्यो होला। स्टार्ट मात्रै गरिएको थियो, त्यहीमाथि कम्प्लिट पनि भइसकेको थिएन गीतहरू पनि, ल गर्ने भन्ने मात्रै भइरहेको थियो नि त। अनि त्यसले मात्रै अलिकति तपाईँले भन्नुभयो नि अघि केही समय लामो समयपछि आएको भन्ने कारण चाहिँ स्टार्ट चाहिँ त्यति बेला भएको हो, तर त्यो स्टार्ट नै कार्यान्वयन भइसकेको छैन।
काम स्टार्ट भएको थिएन, कुराकानी, गफसफ।
मनमा मात्र सिटामोल आएको हो, ज्वरो नआएसम्म सिटामोल बन्दैन क्या।
ओके,
लकडाउनमा ज्वरो आयो सबैलाई, त्यसपछि सिटामोल सुरु भयो।
सिटामोलले अब काम पनि गर्छ होइन? अघि भन्नुभयो नि तपाईँले, जस्तै थोरै पैसा दिएर बुक गरिराखेको हुन्छ अनि मुभी बन्न टाइम लाग्दिन्छ, यस्तो कुराहरूले चाहिँ एउटा सङ्गीतकारलाई कतिको घाटा हुँदो रहेछ त?
अब समय लागे पनि त्यो फिल्म अरू जे कुरा भए पनि निक्ल्यो भने त अब त्यो घाटा हुँदैन त्यसले। तर अलिक लङ टर्मसम्म बस्दाखेरि चाहिँ घाटा के भइदिन्छ भने, जस्तै अहिले जुन जेनेरेसनमा गीतहरू चलिरहेको हुन्छ त्यही जेनेरेसनमा बन्छ गीतहरू, त्यसलाई 5-6 महिना 7-8 महिनासम्म त्यसले धान्ने हो।
हजुर।
अनि त्यहाँबाट एक वर्षै कट्यो भने चाहिँ त्यति बेला चल्ने गीतहरू चाहिँ अहिलेको अलिक चेन्ज भइसकेको हुन्छ क्या, फेरि प्याटर्न चेन्ज भइरहेको हुन्छ। पहिला पहिला हामी सानो सानो हुँदाखेरि सुगम सङ्गीत चलिरहेको थियो, गजलहरू यताउति, त्यसपछि बिस्तारै आयो सुफी सुफी टाइपको गीतहरू आयो, त्यसपछि म म्युजिक फिल्डमा लागेपछि सुफी टाइपकोले छोइरहेको थियो, अनि म अलिअलि काम गर्न जान्ने भइसकेपछि फेरि लोक लोक फ्लेभरले छोइरहेछ। अहिलेसम्म लोक अनि पपहरूले छोइरहेछ, क्लासिकललाई अलिक क्लासिकल मान्छेहरूले निकाल्न छोडिरहनु भएको छ। अलि मजाले रमाइलो गरौँ टाइपको मात्रै छ नि त अहिले बढी जसो, साधना गरेर निकालौँ भन्ने टाइपको चाहिँ अलिक कम भइरहेको छ क्या त्यो चाहिँ। अब यो फेरि अहिलेको जस्तै बसिरहेको छ भन्ने छैन क्या, कति बेला कुन चाहिँ साधना मजाले क्लासिकल गीत एउटा पुत्त हिट भइदियो भने मान्छे फेरि त्यतापट्टि लाग्दिन्छ क्या। अनि अहिले गरेको काम त्यति बेला निकाल्दा ए लोकगीत निकालेछ अहिले यस्तो खतरा क्लासिकल गजल चलिरहेछ हा हा गर्न छोडेर त्यो हा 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 गर्छ कसैले भन्ने पनि त्यो फ्लेभरमा पनि पुग्नुहुन्छ। फेरि क्लासिकल चलिरहेको बेला क्लासिकल गरिरहेको हुन्छ, अनि एक वर्ष 6 महिना पछि त्यो चेन्ज भएर ए झिम झिम सानो निक्लिरहेको हुन्छ, अनि त्यति बेला फेरि कहाँको यो यस्तो मजाले चलिरहेको बेला हा हा गरिरह भन्ने पनि हुन्छ क्या। त्यो हिसाबले मात्र अलिकति घाटा पर्ने हो। तर राम्रो सिर्जना हुँदाखेरि त त्यही सिर्जनाले ट्रेन्ड चेन्ज गरिदियो भने सबैभन्दा फाइदा हुन्छ नि त।
ओके, भनेपछि झुम्का कानेमा राम्रो सृजना हो, किनभने 5 वर्ष अगाडि रेकर्ड, 5-6 वर्ष अगाडि रेकर्ड भएको, मतलब
रेकर्ड भएको त अहिले पछि हो, स्टार्ट भएको चाहिँ 4 वर्ष भयो होला होइन त्यो गीत।
ए ए ए
अनि त्यति बेला चाहिँ धेरै नै राम्रो लाग्थ्यो क्या त्यति बेला झुम्का कानेमा त्यति बेलाको परिवेशमा,
ए त्यति बेला झनै झनै राम्रो हुन्थ्यो कि भन्ने कुरा हो।
त्यति बेला झनै परिवेश हुन्थ्यो नि।
होइन, तर यस्तो भयो, त्यो गीतको उसमा कुरामा त्यस्तो टाइपको गीत बिचमा पनि आएनन् नि। यो गीत चाहिँ, यो गीतले चाहिँ स्थान चाहिँ पाइरह्यो, अझै पनि पाउँछ यो टाइपको गीतले चाहिँ।
ओके, अब यति बेला त बजारमा कलाकारहरूको पारिश्रमिकको कुरालाई लिएर एकदमै तातिरहेको छ होइन। अब तपाईँले अस्ति प्रेस मिटमा भन्नुभएको थियो कि 5000 खल्तीमा बोकेर मैले फिल्म बनाएको हो। कतिको गाह्रो हुँदो रहेछ पैसा नभइकन कलाकारलाई एग्रिमेन्ट गर्न या भनौँ कुनै फिल्म अप्रोच गर्न, अनि अप्रोच गरिसकेपछि पनि अब एग्रिमेन्ट भइसकेपछि पनि केही 25% मात्र क्यास दिएको हुन्छ होला सायद, अनि 5000 खल्तीमा बोकेर कलाकारलाई अप्रोच गर्न जाँदाखेरि कस्तो खालको थियो रियाक्सन, त्यो पनि सुनौँ न अलिकति।
यस्तो मसँग 5000 छ फिल्म खेलिदिनुहोस् भनेर त कहाँ भन्छु म त्यहाँ भन्नालाई। मैले भन्न खोजेको कुरो के हो भने तपाईँ यो कुरालाई अलिक गलत बुझाइ भएको छ क्या।
दुःख कतिको भयो भन्न खोजेको मैले,
जति बेला मसँग अब काम चाहिँ हामीले अब गर्न सुरु भयो, अब गरौँ भने अब हामीले एग्रिमेन्ट चाहिँ पहिल्यै गरिसकेका थियो, अब टाइम भयो गरौँ भन्ने क्रममा मसँग पैसा सकिसकेको थियो थिएन।
यहाँबाट क्लियर गरिदिनुहोस् न त।
जस लगानी गर्ने मान्छे आउट थियो, त्यति बेला भूगोल सरहरू पनि हुनुहुन्थेन, त्यो मान्छे गइसक्यो। पछि भूगोल सरहरू आउनुभयो, धेरै मान्छे आयो, त्यो कन्टेन्ट राम्रो भएर 5000ले सुरु गरेको काम पनि आज करोडौँमा पुग्यो। त्यो चाहिँ म सफल भएँ। अनि गति गाह्रो गाह्रो त हरेक पैसा भएको मान्छेहरूलाई पनि फिल्म बनाउनु गाह्रो हुन्छ, तर यो सिनेमामा गाह्रो चाहिँ भएन क्या। यस्तै तपाईँको अहिले पनि मलाई त्यो टेन्सन छैन। जुन सिनेमा हिजोका सिनेमामा काम गर्दाखेरि हामीलाई चाहिँ एकदम गाह्रो फिल हुन्थ्यो क्या, पैसै भएका सिनेमाहरू काम गर्दा। तर यो सिनेमामा पैसा हामीले सुटिङमा गयौँ, गएको 25 दिनमा हामीले 25 दिनमा सिन एक पहिलो सेड्युल सकेर आयौँ क्या। 25 दिनको 35 दिनको सेड्युल लिएर गएको, 25 दिनमा त्यो सेड्युल फर्क भयो, सक्यो, यो टाइपको भयो क्या। भने त्यो दुःख पीडा भन्ने कुरा थाहै भएन। त्यो के कारणले गर्दा यो सिनेमा के हो भने सिटामोल नाम छ नि, ठ्याक्कै त्यही परिवेशमा क्या, जस्तो यो दुःखै न पीडै नभएर यो काम सकियो क्या। यसले कुनै असरै गरेन, न कसैलाई दुःख दियो, न कसैलाई पीडा दियो, न कहीँ डिस्टर्ब गर्यो, न कहीँ झैझगडा भयो, न केही, आनन्दले सबै खुसी, सबै कोही कलाकारहरूसँग पनि त्यति कुरो भएन, सबैसँग यस्तो मतलब एक किसिमको एउटा सौहार्दपूर्ण वातावरणमा यो सिनेमा सकियो। त्यही अनुरूप चल्दैछ हेर्नु है। अब हामीले पनि नसोचेकै भयो, अब हामीले एक किसिमको त्यो गीत त्यो वातावरणमा पहिला त हामीले अर्कै सोचेका थियौँ। अझ तपाईँको सुरुवात चाहिँ यसलाई चाहिँ कसरी गरिएको थियो भने नर्मल सोचेर गरिरहेको थियो क्या। भनेको हामी ए ठिक्कको कलाकार राख्ने, ए ठिक्कको गीत राख्ने, गायिकाहरू त्यस्तै टाइपको होइन सर, त्यो टाइपको सोचले हामीले काम गरेका थियौँ। तर अहिले आइसकेपछि सबै ब्रान्डेड भयो क्या, सबै ब्रान्डेड भयो।
ओके,
त्यो गायक गायिकाहरू पनि ब्रान्डेड भए, अनि त्यसपछि गीत पनि ब्रान्डेड भयो, सबै कुराहरू ब्रान्डेड भयो, कलाकारहरू ब्रान्डेड भए। अब त्यो टिजर आइसकेपछि सिनेमा ब्रान्डेड भयो, गीत आइसकेपछि अब सिनेमा ब्रान्डेड भयो, अझ आउने सामग्रीहरू अझ बलियो होलान् होइन। त्यो कारणले गर्दा त्यो होइन, यो के हो भने यो सिटामोल भन्ने नाम नै एक किसिमको अर्कै ब्रान्ड हो कि, यो अद्भुत शक्ति हो कि यसमा।
चलचित्र झनै बलियो होला नि।
न तपाईँले म क्यान्सल गर्छु रोकिदिन्छु भन्ने मान्छे पनि आयो बिचमा सकेन, त्यो टाइपको हो क्या यो चाहिँ।
ओके, यो ब्रान्डले अब कतिको मार्केट खान्छ त्यो चाहिँ साउन 23 मै थाहा हुन्छ।
त्यो त एउटा कुरा अहिलेसम्मको माहौल आउँदाखेरि हामीलाई जो सब राम्रै हुन्छ भन्ने लागिरहेछ। कुनै पनि ठाउँमा यो कारणले यो हुन्छ कि यो हुन्छ भन्ने हामीले त्यो समीक्षा गर्दाखेरि हामीसँग त्यो छँदै छैन क्या हामीसँग।
अस्ति बेन्साजीले भन्नुभएको थियो क्या, एग्रिमेन्ट गरिहालौँ फेरि पछि तपाईँको पारिश्रमिक बढ्न सक्छ भन्ने कुरा।
कहाँ कसलाई बेनिसाजीले भन्नुभयो होइन,
बेन्जाजीलाई सौगातजीलाई पनि एग्रिमेन्ट चाहिँ गरिहालौँ न, फेरि पछि पछि तपाईँहरूको पारिश्रमिक पनि बढ्न सक्छ भनेर एग्रिमेन्ट गराउनु भएको रे भन्ने कुरा।
होइन त्यो होइन, उहाँले भन्नु मलाई एग्री, मैले त बेनिसाजीलाई त कुरै गरेँ होइन नि, प्रदीप दाईले आफै कुरा गर्नुभएको।
ए हो,
तर त्यो बेला पनि अहिले मार्केटमा जति लिइरहनु भएको छ उहाँले, सौगात दाईले बेनिसाजीले त्यति पैसा लिएको उहाँहरूले। यो विषयमा मैले भन्न खोजेँ अस्ति त्यो प्रेस मिटमा के भन्न खोजेँ भने राम्रो कन्टेन्ट भएपछि सहयोग दिने मान्छेहरू पनि हुन्छ। बाटो राम्रो छ भने यो बाटो राम्रो छ, यो बाटो नराम्रो छ भने तपाईँ त राम्रै बाटोमा हिँड्नुहुन्छ नि। राम्रो बाटो भएको कारणले गर्दा धेरै मान्छेहरू आए, हामीलाई सहज भयो भन्न खोजेको हो क्या। पैसा त उहाँहरूले म यति सय दिन्छु भने कहाँ हुन्छ, उनीहरू आफ्नो रेट त छोड्दैन नि त। मतलब भनेको अहिले बजारमा मार्केटमा चलिरहेकै उहाँहरूले आफूले लिइरहेकै बजेट लिनुभएको छ। पैसा फेरि उहाँहरू सुरुमै उहाँहरूको पैसा क्लियर गरेर सुटिङमा गएको।
यो भने राम्रो राम्रो कुरा हो नि त, नभए
मैले भन्न खोजेको अस्ति के भने मसँग यो परिस्थिति थियो, मेरो कन्टेन्ट चाहिँ राम्रो भयो हुनाले, मेरो प्लान राम्रो भयो हुनाले म सफल भएँ भन्ने कुरा हो क्या खासमा। र 5000ले पनि फिल्म बनाएको होइन, जस्तो तपाईँ मसँग
त्यसमा अलिक 5000 लिएर फिल्म बनाउन हिँड्नु भएको, निस्किनु भएको भन्ने कुरा थियो नि त, त्यही मात्र क्लियर भइहाल्यो।
त्यही भएर मलाई चाहिँ साथीभाइहरूले सहयोग गरे भन्ने कुरा चाहिँ गरेको
राम्रो साथ पाउनु भएको रहेछ होइन सबैको, नभए त फिल्म क्षेत्रमा खुट्टा तान्ने मान्छे मात्रै छ भन्ने कुराहरूमा यो सिटामोल एउटा उदाहरण पनि बनेको छ भन्नु।
हो। त्यही भएर कति मेरै आफ्नै हिजोका प्रोजेक्टहरू पनि छन्, गर्दा गर्दा बिचमा रोकिया प्रोजेक्टहरू छन् होइन। तर त्यो राम्रो पैसा भएका निर्माताहरू थिए, यसमा त कोही पनि त्यस्तो पछि साथीहरू जोडिनु भयो, तर यो चाहिँ त्यो भएन क्या भन्न खोजेँ।
ओके, अब बाबुल सरको एउटा गीत सुनौँ, त्यसपछि हामी ऱ्यापिड फायर राउन्डमा जानेछौँ।
हामी त सिटामोलमै छौँ हामी त होइन।
हजुर
सिटामोलले छोड्न सकेको छैन।
सिटामोल जोनमा,
सङ्गीतकार भन्दा डाइरेक्टरले मिठो गाइदिनुहुन्छ।
ल सुनौँ न त, ल ल ल, होइन पहिला डिरेक्टरको सुन्ने आज, ल होइन आज डिरेक्टरको सुन्ने।
अनि म जोड होइन होइन
डिरेक्टर
मैले जे मैले अनि त्यो फेरि उहाँको मेलोडीमा गाउन सक्दैन नि त मैले सङ्गीतमा,
अहो आज केही पनि भन्न पाउनुहुन्न तपाईँ आज। होइन ठिक छ, होइन हामी अहिले
तपाईँकै मेलोडीमा गाइसक्यो,
म अर्कै गीत गाइदिउँला फेरि
उहाँको नसुन्ने, ल अर्कै गाइदिनुहोस्, ल अर्कै गाउनु पऱ्यो।
तपाईँकै कहाँ सिटामोलकै गाउनु नि
सिटामोल जोनमा छ अहिले आयो।
आउँदैन नि त्यो गीत, तपाईँले गाउँदा म जोडिदिन्छु।
त्यस्तो कहाँ हुँदैन।
तपाईँलाई जुन आउँछ त्यही गाउनु नि त।
ल ल जुन आउँछ त्यही गाइदिन्छु।
हुँदैन हुँदैन हुँदैन।
होइन
उहाँको त डान्स पनि कडा जान्छ।
डान्स मैले देखिसकेको छु, आज मलाई गीत सुन्न मन छ उहाँको, ल गीत सुनौँ।
ल झुम्का कानैमा
सुवा झुम्का कानैमा, सुवा झुम्का कानैमा।
आइसक्यो।
ए अब तपाईँ फाटेको टोपीहरूलाई
ल ल ल ल ल,
आउँछ र फेरि उहाँले लुगा हो,
अब यता लाउने मायाले
फाटेको टोपी बुनी मायाले।
मनै छुनी फाटेको चोली बुनी मायाले मनै छुनी, ए पर्ख चोटी एकैचोटि लगाइदिउँला तनी, ए सुवा झुम्का कानैमा,
छुने, फाटेको टोपी बुनी मायाले मनाइ छुने, ए पर्ख चोटि एकैचोटि लगाइदिउँला तनी सुवा झुम्का कानैमा,
ए सुवा झुम्का कानैमा, हाय हाय हाय, ए सुवा झुम्का कानैमा।
सुवा झुम्का कानैमा, सुवा झुम्का कानैमा।
ओके, धेरै मिठो गाउनु हुँदो रहेछ।
मैले भन्दा उहाँले मिठो गाउनु।
अर्को नेक्स्ट प्रोजेक्टमा तपाईँ निर्देशक छोडिदिनुहोस्, गीत गाउनतिर लाग्नु भन्न पनि भेट छैन
ए
हो।
अबको अपकमिङ उहाँ आफै हिरो समेत खेल्नुहुन्छ क्या।
त्यो हिरो गायक आमामा के के हो तपाईँ त ट्यालेन्ट।
हिरो खेलेकै छैन, कसरी हिरो गायो होइन?
अब आउने फिल्ममा
मैले गाएँ, मेरो स्वर राम्रो छ भन्दा बित्तिकै म गाउँछु।
अब होइन राम्रै पैसा दियो भने त होइन किन नसोच्ने त, किन नसोच्ने त?
हजुरले निर्माता गर्नुहोस् अनि उहाँले के हो।
म गाइदिन्छु ल।
तपाईँ हुँदा हुँदै नयाँ निर्माता आउँदा आउँदै म कहाँ?
नामै काफी छ उहाँको, फेरि भूगोल, सृष्टि संसारै उहाँको नाममा।
भूगोल हो,
अनि भूगोलको सिटामोल, सिटामोल
भूगोलको सिटामोल। ओहो।
तितेपातीले बनेको होला होइन?
अनि सकियो।
साउन 23मा होइन, साउन 23मा फेरि।
अनि साउन 23मा फेरि अब
ओके, मसँग अब सिटामोल विशेष केही प्रश्नहरू छ। अब कहाँबाट सुरु गर्ने? खासमा मैले दुईजनाको लागि भनेर ऱ्यापिड फायरको लागि त्यसरी गरेको थिएँ, अब मिलेर गरौँ। म भन्छु ल कसलाई भनेर क्वेसन, अनि उहाँले एन्सर दिनु होला। यो चाहिँ तिनैजनालाई हो ल।
ओके।
सौगात मल्लको सिटामोल अगाडि रिलिज भएको फिल्मको नाम के हो? सिटामोलभन्दा अगाडि रिलिज भएको फिल्मको नाम?
जार जार जार
पिताम्बर।
कहाँ पिता हुनुहुन्छ? ए उकेर जन्ते बाख्रो
जन्ते
के होइन?
जन्ते बाख्रो होइन, अगाडि अगाडि अगाडि
जार जन्ते बाख्रो पनि जार भयो क्या? ए हो, जन्ते बाख्रो,
ए
जन्ते बाख्रो,
जन्ते बाख्रो।
जन्ते बाख्रो, दिनैभरि घामै राजा।
हो
दिनैभरि घामै राजा।
दिनैभरि।
अलिकति जाओस् न त दिनैभरि घामे राजा पनि।
यसो झुम्का गाना
अब अहिले अहिले
अहिले त्यो जाँदैन झुम्का कानेमा।
बरु हामी चाहिँ अहिले त्यो टिजर गीत गाउनु, एउटा टिजर मुटु फुट्यो ल त्यो
अर्को मुटु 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 फुटी
अहिले गाउँला नि त, बेलै छ
होइन सुनौँ न, मुटु फुटो अडियन्सले धेरै माया गरिरहनु भएको छ नि त।
ल एकछिन सुनिदिनु न, ल सुनिदिनु त, ल म पनि
सुनिसक्यो हजुरले?
सुनिसकेँ, टिकटकमा यस्तो भाइरल छ त्यो गीत अहिले।
टिकटक बनाउनु भयो
बनाइसक्नुभयो टिकटक?
छैन, म गएर बनाउँछु।
आज अहिले डाइरेक्टर र
अहिले
अहिले चारजना सँगै बसेर बनाउनु पर्छ।
ए समस्या उहाँले पत्रकारले बनाएको छैन भने अरूले बनाउँछ।
अनि
फेरि त्यो पनि चलचित्रलाई दिनरात न खानापिना नबनिकन उठाउनु पर्ने मान्छेहरूले, चलचित्र पत्रकार
चलचित्र पत्रकार सुषमा
पत्रकार
यति भनेपछि त गरिहाल्नु पर्यो, अहिले बनाइहाल्छौँ।
लामा
त्यो मैले सुन्दा नराम्रो लाग्यो, बनाएको छु भनिदियो भने हुन्थ्यो बरु ठिकै थियो।
होइन, म झुट बोल्दिनँ नि त, फेरि पत्रकार हो नि त, पत्रकारहरूले झुट बोल
किन नबनायो, कारण किन मन नपरेको?
यहाँ
नभ्याएर तपाईँहरूको इन्टरभ्यूको लागि यस्तो कुदामकुद भयो, त्यही भएर नबनाएको।
ल सरी त्यसको लागि, अब बनाइदिनु होला, हामीले डिस्टर्ब गरेछ।
ओके, उहाँको गीत सुनौँ।
ट्रेजरमा आएको छ, सबैले माया गरिदिनु भएको छ है। 15 सेकेन्ड आएको छ, 15 सेकेन्डमै मात्र गाउँ है गुरु।
ल हुन्छ।
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म,
कुर्दा कुर्दै मर्छु होला म, मुटु फुटी मन भाँची झर्छु होला म,
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु
तिम्रो बाटो कुर्दा कुर्दै मर्छु